अब शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाइने एकजनाको 15,000 शीर्षकको समाचार आएसँगै विभिन्न प्रकारका टीका टिप्पणी हुन थालेका छन्। अबदेखि सार्वजनिक संस्थाले पनि कोभिड-19 को परीक्षण गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को परीक्षणको दायरा बढाउनको लागि सार्वजनिक संस्थालाई पनि परीक्षण गर्ने नीतिगत निर्णय गरेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड र गोपनीयता राख्ने शर्तमा ती सार्वजनिक स्वास्थ्य संस्थालाई परीक्षण गर्न दिइने भएको हो। लक्षण नभएका स्वदेशी तथा विदेशी व्यक्तिले शुल्क तिरेर ती संस्थाबाट कोभिड-19 को परीक्षण गराउन पाउनेछन्। अहिले एकजनालाई परीक्षण गराउन करिब रु.१५,००० लाग्ने गर्दछ। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले पहिलो चरणमा सार्वजनिक संस्थालाई र बिस्तारै निजी स्वास्थ्य संस्थालाई दिने बताउनुभयो। सम्भावित संक्रमितलाई सरकारले नै पिसिआरबाट परीक्षण गर्नेछ, उहाँले भन्नुभयो, तर इच्छुक कोही व्यक्तिले चाहेमा ती संस्थाबाट शुल्क तिरेर पनि परीक्षण गराउन पाउनेछन्। अहिलेसम्म सम्भावित संक्रमितलाई सरकारले निशुल्क रूपमा पिसिआर परीक्षण गराइरहेको छ। सरकारले अहिले 19बाट पिसिआर परीक्षण गरिरहेको छ। यसैगरी अहिलेसम्म पिसिआरबाट 32,604 जना र आरडिटीबाट 74,649 जनामा परीक्षण गरिएको छ। गत 24 घण्टामा पिसिआरबाट 2,280 र आरडिटीबाट 5,089 जनाको परीक्षण गरिएको छ। क्वारेन्टाइनमा 21,623 जना र आइसोलेसनमा 457 जना रहेका छन्। यसैगरी मन्त्रालयले प्रदेश नम्बर 2 र 5 मा केन्द्रबाट 10-10 जनाको चिकित्सक टोली चाँडै नै पठाउने भएको छ। ती प्रदेशमा संक्रमण बढेपछि मन्त्रालयले चिकित्सकको टोली चाँडै पठाउन लागेको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार ती चिकित्सकको टोलीले ती प्रदेशका संक्रमित फैलिएको ठाउँलाई केन्द्रबिन्दु बनाएर कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्नेछन्। यसैगरी मन्त्रालयले काठमाडौँका विभिन्न स्थानमा इपिडिमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले परीक्षणको दायरा बढाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार कालीमाटीमा गरिएको 700 आरडिटी परीक्षणमा 3 जनाको पोजिटिभ रहेको बताउनुभयो। यसैगरी सरसफाई गर्ने कर्मचारी 664 जनामा गरिएको आरडिटी परीक्षणमा 31 जना पोजिटिभ देखिएको छ। गोङ्गबु क्षेत्रमा 420 जनामा आरडिटी गरिएकोमा 15 जनाको पोजिटिभ, भृकुटी मण्डप क्षेत्रमा 452 जनामध्ये 32 जनामा पोजिटिभ देखिएको छ। उहाँका अनुसार अहिलेसम्म काठमाडौँका विभिन्न स्थानमा 2236 आरडिटी र 1019 जनामा पिसिआर गरिएको छ। स्रोत रासस। अब शुल्क तिरेर पिसिआर परीक्षण गर्न पाइने एकजनाको 15,000 शीर्षकको समाचार र यो घोषणासँगै विभिन्न आलोचनाहरू पनि खेपिरहेको छ सरकारले। तपाईहरूलाई के कस्तो लाग्छ? हो, धनी हुनेहरूले त 15,000 तिरेर आफ्नो पिसिआरबाट कोरोना परीक्षण गर्लान्, तर गरिब र एक छाक टार्न नपाएकाहरूले कसरी 15,000 तिरेर पिसिआर परीक्षण गर्न सक्लान्? तपाईहरूलाई यस विषयमा के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया निर्धक्कका साथ दिनुहोला भन्दै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल, शुभ समय।
रोशनी।
कस्तो ठिङ्गो भित्र बसेको मान्छे।
त्यो त अहिलेदेखि त्यही उभिराख्नु
बाघीमा।
हजुर। ए हुन्छ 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 ल। ए हुन्छ, हस् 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 हस्।
होइन, छ त भित्र गएर। उनीहरू।